संस्कृतिको जगेर्ना गर्ने भनेको तिमीहरू युवाले त हो नि।
फुलबुटे चोली मोहनी बोली सालै जो लगाइदेऊ माया दिल खोली।
यो मेरो पछ्यौरी, यो मेरो पछ्यौरी।
कसलाई टिकट? हजुरलाई हो?
मलाई हो क्या, मलाई।
ए हजुर, कति टाका दिम?
तिनवटा।
तिनवटा। नाम के लेखिदिउँ?
जाम हिँड्नु उता।
हँ?
उता जाम हिँड्नु।
20 मिनट मात्रै बाँकी छ।
ओ नाम के
भित्र चेक गरे नि हुन्छ है।
हेरेको फिल्म, हेरेको फिल्म, ठिक छ। फिल्म
एकदम राम्रो,
राम्रो छ। अरू के भन्नुहुन्छ यो फिल्मको बारेमा?
एकदम धेरै राम्रो छ। मलाई त एकदम राम्रो लाग्यो।
राम्रो छ।
फिल्म धेरै राम्रो छ।
हजुरले हेर्नुभयो, कस्तो लाग्यो फिल्म? लाग्यो।
एकदमै राम्रै छ। अहिले जुन हाम्रो मगरहरूले चाहिँ बनाउन प्रयास गर्नुभएको छ, अरू फिल्मभन्दा केही स्तरीय चाहिँ देखिन्छ र यसमा चाहिँ मगर भाषा कला संस्कृति, भाषाभन्दा पनि अझै कला संस्कृतिलाई चाहिँ अलिकता माथि उठाउनुपर्छ र यसलाई चाहिँ हामी यसले गर्दाखेरि अलिकति हामी पछि परेका छौँ कि भन्ने उसले गर्दाखेरि अब यसलाई अलिकता फिल्ममा चाहिँ यसलाई जगेर्ना गर्नुपर्छ है भन्ने चाहिँ लागेको छ। यो चाहिँ राम्रो छ र हाम्रो विद्यार्थी अध्यक्ष बहिनी रूपाको यो जुन अहिले अभिनय चाहिँ हेर्दाखेरि अलिकता खारिएको, अरूको दाँजोमा चाहिँ अलिकता खारिएको र अलिकता चाहिँ नातिकन अलिकता अरूभन्दा केही फरक किसिमको चाहिँ दिन खोज्नु भएको छ उहाँले आफ्नो अभिनय। यसमा चाहिँ उहाँको अभिनयलाई एकदम मलाई चाहिँ मन पर्यो। कथा पनि त्यत्तिकै राम्रो छ। यो अब टेक्नोलोजीको हिसाबले अझै हाम्रो मगर समुदायको लागि भन्ने हो भने त अब हामी भर्खर गाउँबाट चाहिँ अहिले सहरीकरणको तर्फ चाहिँ उन्मुख छ। अझै टेक्नोलोजीतिर अझै राम्रोसँग जानिसकेको स्थिति चाहिँ त होइन, तैपनि यहाँ टेक्नोलोजीले गर्दाखेरि धेरै अगाडि बढिसकेको स्थिति र स्थितिले गर्दाखेरि यो टेक्नोलोजी अहिले चाहिँ जो प्रयोग गरिरहेको छ धेरै राम्रो स्तरीय चाहिँ छ यहाँको। र अहिलेको स्थितिमा चाहिँ अहिलेको आधुनिक टेक्नोलोजी र हाम्रो मगर संस्कृतिसँग अलिकता चाहिँ कता कता अलि म्याच गर्दैन कि, किनकि हामी एउटा त मगर समुदाय भनेको एउटा स्लो मौसमले स्लो मुभमेन्टमा हिँड्ने मान्छे हो। त्यसलाई हामीले त्यही किसिमले चाहिँ अलिकति सुसुस्त टेक्नोलोजीतिर अगाडि बढ्दै गरेको स्थितिमा यो फिल्म पनि त्यस्तै किसिमको देखियो। राम्रो छ, असाध्यै राम्रो छ र यसलाई अझै स्तरीय बनाउनुपर्छ भन्ने।
दिदी नमस्कार।
नमस्कार।
आजको यो लर्फु, हामीले लर्फु फिल्म मगर फिल्म चाहिँ हामीले पाल्पा नगरपालिकामा देखाएका छौँ। यसको आयोजकको रूपमा पनि रहनुभएको छ मगर महिला सङ्घ जिल्ला समिति पाल्पा। हजुरहरूले जति एक्सपेक्ट गर्नुभएको थियो त्यही अनुसारको दर्शकहरूको उपस्थिति रह्यो रहेन, के कस्तो, यो विषयमा के भन्न चाहनुहुन्छ?
दर्शकहरूको उपस्थिति राम्रो नै थियो। हामीले जुन किसिमले चाहेर योजना गरेका थियौँ, हामी त्यसमा पूर्ण रूपमा सफल भएको महसुस गर्छौँ।
जुन चाहिँ मगर समुदायसँग रिलेटेड पनि छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, हामीले अन्य समुदायको कला भाषा संस्कृतिलाई पनि मान्यता दिनपर्छ र पनि हाम्रो यो मगर महिला सङ्घ भनेको एउटा विशुद्ध जातीय संस्था भएकोले हामीले हाम्रै समुदायले बनाएको फिल्मलाई प्राथमिकता दिन पर्ने हुनाले र हामीले हाम्रो कला संस्कृतिलाई मान्यता दिने र उहाँहरूको प्रतिभालाई मान्यता दिँदै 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 उहाँहरूको यो प्रयासलाई हामीले प्रोत्साहन गर्नको लागि नै हामीले आयोजना गरेको हो।
अनि हजुरले जुन दर्शकको अपेक्षा राख्नु भएको थियो त्यो चाहिँ पुरा भएको महसुस गर्नुभएको छ कि अझै?
हजुर हजुर, होइन, हामीले जुन सोच राखेर गरेको थियौँ त्यो एकदम पूर्ण रूपमा हामी सफल भएका छौँ।
अनि हामीले आज देखाइएको यो लर्फु मगर चलचित्रको नायिका हाम्रो पाल्पा मगर विद्यार्थी सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ रूपा थापा मगर, उहाँको विषयमा, उहाँको एक्टिङहरू, उहाँको अभिनयको विषयमा केही भन्न चाहनुहुन्छ?
हजुर हजुर, यो फिल्ममा अभिनय गर्नुभएको कलाकार साथीहरू पुरै टिम युनिटै नयाँ कलाकार हुनुहुँदो रहेछ। त्यस अनुसार उहाँहरूले जुन किसिमको अभिनय गर्नुभएछ त्यो एकदमै राम्रो छ। यसलाई हामीले सराहनीय गर्नुपर्छ र उहाँहरूको उज्जवल भविष्यको कामना पनि गर्दछु। उहाँहरूले जुन किसिमले गर्नुभएछ त्यो एकदमै राम्रो छ भन्न चाहन्छु।
अनि यहाँले धेरै राम्रो विचार राख्नुभएको छ। अनि हाम्रो बहिनी, अब विशेष गरी हाम्रो नजिक रहनुभएको छ रूपा बहिनी, उहाँले एकदमै राम्रो भूमिका पनि देखाउनु भएको छ।
हजुर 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 हजुर,
उहाँको लागि केही म्यासेज छ कि?
बहिनीको भूमिका एकदमै राम्रो छ। उहाँ सामाजिक संस्था लगायत राजनीतिक पनि क्रियाशील हुनुहुन्छ। सामाजिक क्षेत्र सङ्घ संस्थामा पनि क्रियाशील हुँदै उहाँ अहिले कलाकारिता क्षेत्रमा पनि लाग्नु भएको छ। उहाँको हरेक पाइलाहरू सफल किसिमले गइराखेको छ। उहाँले यस क्षेत्रमा पनि सफलता प्राप्त गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु र उहाँको सफलताको हार्दिक शुभकामना पनि गर्दछु।
हामीसँग आज भर्खरै हामीले प्रस्तुत गरेको, प्रदर्शन गरेको लर्फुका नायिका हुनुहुन्छ रूपा थापा मगर, के भन्नुहुन्छ?
नमस्ते।
अनि आजको यो प्रदर्शन कस्तो रह्यो पाल्पामा, कस्तो अपेक्षा गर्नुभएको थियो?
हाम्रो यो लर्फु पछ्यौरी फिल्म नवलपरासीको विभिन्न ठाउँहरूमा सुटिङ भएको र यो चाहिँ हाम्रो फर्स्ट टाइम त्यस्तै दसैँको सेरोफेरोमा रिलिज भएको थियो र हामीले यहाँ पाल्पामा चाहिँ आज प्रदर्शन गरेका छौँ र यसमा चाहिँ एकदमै धेरै उल्लेखनीय सहभागिता भइरहेको छ र अपेक्षा अनुसार नै भएको छ। यसमा चाहिँ एकदमै खुसी छु म।
अनि तपाईँले यसमा चाहिँ राम्रो भूमिका निभाउनु भएको छ।
हजुर, धन्यवाद।
अब अस्ति अगाडि चाहिँ अब कसरी जाने लक्ष्य लिनु भएको छ? फिल्म क्षेत्रमै लाग्नुहुन्छ कि अन्य?
यस्तो अब फिल्म क्षेत्रमा भन्दा पनि हाम्रो मगरहरूको संस्कृतिलाई कसरी बचाउने, हाम्रो भाषा पहिचानको कुरा छ। अब हाम्रो पाल्पा जिल्ला अब मगरातको क्षेत्र भनेर पनि अब हामीले घोषणा गर्दैछौँ, सङ्घर्ष गर्दैछौँ। त्यसैको लागि पनि अब चलचित्रबाट होस् या अथवा अन्य कुनै बाटोबाट, जे बाटो भए पनि हामी मगरहरू एकता हुनुपर्छ, हाम्रो भाषा संस्कृति पहिचानलाई जोगाउनुपर्छ भन्ने तरिकाले हामी चाहिँ अब म चाहिँ अब फिल्म क्षेत्रबाटै होस् या अन्य कुनै क्षेत्रबाट जताबाट भए पनि आफ्नो भाषा संस्कृतिको लागि, हाम्रो मगरको पहिचानको लागि चाहिँ म जसरी पनि अगाडि बढ्नेछु।
आज यति राम्रो सुन्दर यो पोसाकमा सजिनु भएको छ, सजिराउनु भएको छ यो ठाउँमा। त्यसै गरी फिल्ममा पनि धेरै ठाउँमा तपाईँको यो मगर ड्रेसहरूलाई चाहिँ लगाएको देखियो, तर भाषालाई चाहिँ अलिकति उठाइएको पाइएन।
त्यस्तो होइन, किनभने हाम्रो मगर भाषा, हामी मगरले त हामी थाहा छ नि त हाम्रो मगर भाषा संस्कृति पहिचान के कस्तो हो भनेर, तर हाम्रो मगरभन्दा अन्य गैर मगरहरूलाई थाहा छैन। त्यसैले हामीले मात्र जान्नु बुझ्नु होइन, हाम्रो बाँकी अरू गैर मगरहरूले पनि जान्नुपर्छ, बुझ्नुपर्छ मगरको भाषा कला संस्कृति के कस्तो छ, कस्तो रहेको छ भनेर उहाँहरूले पनि बुझ्नुपर्छ भन्ने हिसाबले चाहिँ यसरी सबैले हेर्नुहुन्छ, अब सबैले हेरौँ भनेर नै यसरी भाषालाई चाहिँ हामीले नेपाली भाषामा गराएको हो।
कहानी त मगर समुदायकै भित्र देखियो।
हजुर
यहाँ एउटा चाहिँ पाल्पा मगर विद्यार्थी सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ र यहाँले राम्रो भूमिका निभाउनु भएको छ।
हजुर हजुर, धन्यवाद।
यहाँको यो फिल्ममा जुन एउटा देखियो, अभिनय देखियो, यहाँको कला देखियो, त्यो कला चाहिँ अझै प्रगतितिर चुलिँदै जाओस्, हामी शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर, हस्, धन्यवाद।
र एउटा मगर सिङ्गो मगर समुदायलाई केही न केही फिल्म क्षेत्रबाट पनि शिक्षा दिने हिसाबले अगाडि बढ्नु भएको छ, त्यसको लागि धेरै धेरै शुभकामना।
हजुर।